दर्शकवृन्द नमस्कार। प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। आगामी आर्थिक वर्ष 2076-77 का लागि प्रदेश नम्बर 5 सरकारले दाङको सडक तथा सहरी पूर्वाधार विकासका लागि मात्रै 1 अर्ब 22 करोड रुपैयाँ भन्दा बढी बजेट छुट्याइएको छ। यो बाहेक अन्य मन्त्रालयगत कार्यक्रम मार्फत पनि जिल्लाका लागि प्रदेश सरकारले लगानी गर्न लागेको हो। दाङबाट सन्तोष सुवेदीको यो रिपोर्ट।
आगामी आर्थिक वर्ष 2076-77 का लागि प्रदेश नम्बर 5 को सरकारले दाङको सडक तथा सहरी पूर्वाधार विकासका लागि मात्रै 1 अर्ब 22 करोड रुपियाँभन्दा बढी बजेट छुट्याएको छ। मुख्यमन्त्री तथा आर्थिक मामिला मन्त्री शङ्कर पोखरेलले असार 1 गते प्रस्तुत गरेको बजेट वक्तव्य मार्फत दाङको सडक र सहरी पूर्वाधार विकासका लागि 1 अर्ब 22 करोड 36 लाख रुपियाँ छुट्याउनु भएको हो। यो बाहेक अन्य मन्त्रालयगत कार्यक्रम मार्फत पनि जिल्लाका लागि प्रदेश सरकारले लगानी गर्न लागेको हो। सडकतर्फ प्रदेश सरकारले प्राथमिकता दिएका 59वटा सडकका लागि 78 करोड 41 लाख रुपियाँ छुट्याइएको छ। यसैगरी सशर्तका 20वटा सडकका लागि 13 करोड 70 लाख रुपियाँ छुट्याइएको प्रदेश सरकारको वार्षिक विस्तृत कार्यक्रममा उल्लेख छ। यसैगरी सहरी पूर्वाधार विकास कार्यक्रमतर्फ दाङका विभिन्न पालिकाका 20वटा आयोजनाका लागि 30 करोड 25 लाख रुपियाँ विनियोजन भएको छ। जस अन्तर्गत जनता आवास कार्यक्रमतर्फ 10 करोड रुपियाँ छुट्याइएको छ। यो रकमबाट विगतदेखि सञ्चालन भइरहेका लोपोन्मुख सहितका लक्षित वर्गका लागि अनुदानमा आवास भवन निर्माण गरिनेछ। प्रदेश सरकारले दाङका लागि ल्याएको बजेटको बारेमा जिल्लाका अगुवाहरूले मिश्रित प्रतिक्रिया व्यक्त गरेका छन्। उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 5 का उपाध्यक्ष हेमराज बन्जाडेले प्रदेशभित्रका सबै जिल्लाको सन्तुलनको हिसाबले बजेट आएको बताउनुहुन्छ।
धन्यवाद। अहिले खास गरेर राज्य पुनर्संरचना पछिको प्रदेशको हिसाबले हेर्दाखेरि 5 नम्बर प्रदेशको हिजो मात्रै आएको जो कार्यक्रम पनि छ, यो विगतदेखि गरेका भूमिकाहरूलाई हेर्दाखेरि चाहिँ र अहिले बजेट विनियोजन गर्दाखेरि पनि हामीले दाङ र दाङ बाहेकका सबै जिल्लाहरूको रूपमा हेर्दाखेरि बडा सन्तुलनको हिसाबले पनि गरेको हामीलाई महसुस भएको छ।
बजेटै कम भएका कारण आउनुपर्ने जति नआएको भन्दै उहाँले दाङमा कृषि, उद्योग, पर्यटनलाई प्राथमिकतामा राखेर बजेट आएको बताउनुहुन्छ।
अब बजेट कम भएर कम विकास हुनु बेग्लै कुराहरू हो, त्यसको लागि चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। अझ विशेष गरेर चाहिँ कृषि को बढावा दिनका लागि विशेष कार्यक्रमहरू भएका छन्, पर्यटनको रूपमा छ र उद्योग व्यवसायलाई पनि बोलिएको छ। त्यस सन्दर्भमा चाहिँ दाङको औद्योगिक क्षेत्र भनेर भनिएको छ। अब त्यसलाई बजेटको हिसाबले के कति गरिएको छ यसको अझै जानकारी आएको छैन, तर पनि सबै कुरालाई चाहिँ जोडेर कार्यक्रम ल्याएको हुनाले खुसी नै व्यक्त गरेको छु मैले। यसरी भोलिका दिनमा अझै सबै पक्षसित अझै सल्लाह सुझाव लिएर जान सक्यो भने राम्रो होला।
यस्तै उद्योग वाणिज्य सङ्घ दाङका अध्यक्ष नारायण भूषालले प्रदेश सरकार स्थापनापछि आवधिक विकासका दृष्टिले आएको बजेट राम्रो भएको बताउनुहुन्छ।
समग्र रूपमा हेर्दाखेरि जसरी केन्द्रीय सरकारले बजेट ल्यायो त्यो बजेटले दाङलाई छोएन भन्ने खालको कुरा
उहाँले जिल्लालाई केन्द्रीय बजेटले नछोएको गुनासो आइरहने भएकाले प्रदेश बजेटले प्रदेशभित्रका सबै जिल्लालाई सन्तुलित बनाउन खोजेको बताउनुहुन्छ।
थियो। तथापि प्रदेश सरकारले ल्याउने बजेटमा अहिले जो दाङमा बजेटहरू दाङ मात्रै नभएर विभिन्न जिल्लाहरूमा समावेशित तरिकाले बजेटहरू विनियोजन गरेको छ।
सरकारवालासँग पूर्व बजेट समीक्षा गरेर ल्याएको भए झनै राम्रो बजेट आउने सम्भावना भने कायमै रहेको भूषालको भनाइ छ।
यस प्रदेश सरकारले ल्याउने बजेटमा अहिले जो दाङमा बजेटहरू दाङ मात्रै नभएर विभिन्न जिल्लाहरूमा समावेशित तरिकाले बजेटहरू विनियोजन गरेको छ। यसमा चाहिँ एकदमै सन्तुलित हिसाबले चाहिँ प्रदेशले बजेट ल्याएको महसुस भएको छ। तथापि विभिन्न क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग सरसल्लाह समन्वय गरेर यस प्रदेशमा कसरी यहाँको आर्थिक रूपमा यस्तै प्रदेशलाई बलियो बनाउन सकिन्छ, सामाजिक रूपमा कसरी अगाडि लैजान सकिन्छ, विभिन्न क्षेत्रहरूका व्यक्तित्वहरूसँग समन्वय गरेर अर्थात् पूर्व बजेट सम्बन्धी छलफल कार्यक्रम राखेर बजेट ल्याइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। समग्रमा हेर्दाखेरि सन्तुलित तरिकाले चाहिँ बजेट विनियोजन भएको छ।
केहीको भनाइ भने भौतिक पूर्वाधारलाई प्राथमिकता दिए पनि दाङको गरिबी न्यूनीकरणका लागि भने बजेट अपेक्षित रूपमा आउन नसकेको भनाइ छ।
समग्रमा प्रदेश नम्बर 5 को जुन बजेट आएको छ यसमा नाराहरू अलिकति बढी समेटिएको, भौतिक पूर्वाधारहरूलाई विकासका निम्ति प्राथमिक दाङ र समग्र प्रदेशको गरिबी न्यूनीकरणका निम्ति जुन अपेक्षा थियो त्यो आउन सकेको देखिँदैन।
निर्माण व्यवसायी गोपाल घिमिरे पर्यटन र रोजगारीका क्षेत्रमा केही उत्साहजनक बजेट आए पनि बजेटले छुन नसकेका केही विषय भने छुटेको बताउनुहुन्छ।
तथापि बजेटले पर्यटनका क्षेत्रमा र रोजगारीका क्षेत्रमा केही उत्साहजनक कार्यक्रम र नीति चाहिँ प्रस्तुत गरेको छ।
समग्रमा प्रदेशबाट जस्तो किसिमको बजेट हामीहरूले अपेक्षा गरेका थियौँ प्रदेशका सम्पूर्ण जिल्लाहरूका लागि, त्यसमा अझै पनि अध्ययन अनुसन्धानको र नीति तथा कार्यक्रमले छुन नसकेका विषयहरू थुप्रै बाहिर रहेको महसुस गरेको छु।
यसलाई दाङमा मात्रै भन्दाखेरि दाङको विकासका लागि यसले कतिको प्रभाव पार्ला?
हेर्नुहोस्, दाङको सन्दर्भमा भन्ने हो भने दाङ राप्ती अञ्चलका जिल्लाहरूमध्येमा कृषि उत्पादनका हिसाबले यो एउटा उर्वर भूमि हो र सम्पूर्ण जिल्लाहरूका लागि यसले जुन खाद्यको प्रत्याभूति गर्थ्यो त्यसमा कृषि क्षेत्रमा जुन किसिमको बजेट आउनुपर्ने हो त्यो कृषि क्षेत्रमा आउने बजेटको जुन मात्रा हो त्यो चाहिँ निकै कम छ।
प्रदेश सरकारले दाङको पर्यटन प्रवर्धनका लागि पनि विभिन्न कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ। जस अन्तर्गत घोराई उपमहानगरपालिकामा कृत्रिम जलाशय निर्माणका लागि मात्रै 3 करोड 50 लाख रुपियाँ छुट्याएको छ। मुलुक सङ्घीय संरचनामा गएपछि प्रदेशका सबै जिल्लाले समानुपातिक रूपमा बजेट पाउन थालेको नागरिक अगुवाहरू बताउँछन्। विनियोजित बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि आर्थिक वर्षको सुरुवातबाटै काम गर्ने पद्धति बसाल्न भने आवश्यक रहेको उनीहरूको भनाइ छ।
प्रदेश सरकारले मानवाधिकारको विषयमा सम्बन्धित सरोकारवाला पक्षहरूको निम्ति अभिमुखीकरण तालिम सञ्चालन गर्दै आएको छ। 5 नम्बर प्रदेशका जिल्ला जिल्लामा पुगेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जिल्लाका मानवाधिकार कर्मी, अधिवक्ता एवं सरकारी कार्यालयका प्रमुखहरूलाई मानवाधिकारको विषयमा अभिमुखीकरण तालिम दिँदै आएको हो। दिलप्रकाश गौतमको बर्दियाबाट यो एक रिपोर्ट।
प्रदेश सरकारले मानव अधिकारको विषयमा सम्बन्धित पक्षसँग अभिमुखीकरण गर्दै हिँडेको छ। 5 नम्बर प्रदेशका जिल्ला जिल्लामा पुगेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जिल्लाका मानव अधिकारकर्मी, अधिवक्ता एवं सरकारी कार्यालयका प्रमुखहरूलाई मानव अधिकारको विषयमा अभिमुखीकरण गर्दै हिँडेको हो। नेपाल पत्रकार महासङ्घ 5 नम्बर प्रदेशको संयोजनमा मन्त्रालयले यस कार्यक्रमलाई 5 नम्बर प्रदेशका जिल्ला जिल्लामा उक्त कार्यक्रम सञ्चालन गरेको हो। मन्त्रालयका उपसचिव हरिसिंह धामीको नेतृत्वमा रहेको टोलीले बर्दियाको गुलरियामा समेत अन्तर्क्रिया गरेको छ। उक्त कार्यक्रममा इन्सेक जिल्ला प्रतिनिधि मानबहादुर चौधरी र बार एसोसिएसनकी सचिव लक्ष्मी नेपालले बर्दिया जिल्लामा मानव अधिकारको अवधारणा र अवस्थाको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो।
अधिकार र हामीले नजानेर पनि अधिकारको बारेमा, मानव अधिकारको बारेमा विभिन्न तरिकाले आफूले बोल्न पर्ने ठाउँमा चाहिँ हामी बोलिरहेको हुन्छौँ र सिधै मानव अधिकारको कुरा गर्दाखेरि फेरि हामी केही थाहा छैन जस्तो लाग्छ, तर हामी सबै मानव अधिकारको विषयमा चाहिँ जानकार छौँ र अभ्यास पनि गरिरहेका छौँ।
अहिले पछिल्लो समयमा आएर 2075 साल भदौ 1 गतेदेखि लागू भएको मुलुकी देवानी संहिता ऐन र मुलुकी अपराध संहिता ऐन 2074 ले पनि के हदसम्म नागरिकका अधिकारहरूलाई सुनिश्चित गर्ने प्रयास गरेको छ। यसलाई चाहिँ अलिकति परिष्कृत रूपमा चाहिँ यसको सुनिश्चितता गरेको छ।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्मुवाङले संविधानले व्यवस्था गरेको मानव अधिकारलाई कार्यान्वयन गराउन रात दिन खटिरहेको बताउनुभयो।
बालविवाहको समस्याहरू बढी देख्छु म। अब यो बालविवाह सानैमा भयो भने के के समस्याहरू हुन्छ भन्ने कुरो अब सबैलाई हामी जानकारी छ। अनि यो चेलीबेटी बेचबिखनको कुराहरू छ नि, यो हामीले एउटा अभियान पनि चलाएको थियौँ। अहिले चाहिँ हाम्रो त्यो अपरेसन पछाडि छ कि अहिले राजदूतावासको भारत नेपाल नयाँ दिल्लीमा भएको चाहिँ भारतीय राजदूतावासको अहिले चाहिँ नो अब्जेक्सन लेटर चाहिन्छ। त्यस कारण चाहिँ यो ट्राफिकिङ महिलाहरूको चाहिँ उता खाडी क्षेत्रमा जाने चाहिँ धेरै कन्ट्रोल भएको छ। वास्तवमा अब खै भुक्तान गर्दाखेरि मानव अधिकारको कुरा त आउँछ। मलाई मन्त्रालयले हराएर चाहिँ नेपालमा गएको थिएँ, त्यहाँ चाहिँ पालो पालो सुत्नु पर्दो रहेछ, जम्मा 3 घन्टा मात्रै सुत्न नै पाउँदैन। 3 घन्टा सुत्यो अनि खाटको त के कुरा, भुइँमा 3 घन्टा सुत्यो, त्यसपछि अनि तुरन्त उठ्नुपर्छ, अर्कोको पालो आउँछ। त्यस्तो अवस्था छ। कमसेकम अब हाम्रोमा त राम्रो छ, धेरै राम्रो छ हाम्रोमा।
मानव अधिकारको कुरा गरिरहँदा कर्तव्यको पक्ष पनि सँगसँगै जोडिएर आउने गर्दछ। मानव अधिकारसँगै आफूले गर्नुपर्ने कर्तव्यलाई पनि हामी सबैले ध्यान दिनुपर्ने जिल्ला समन्वय समिति बर्दियाका अध्यक्ष शङ्कर प्रसाद चौधरीले बताउनुभयो।
हामी संविधान र देशको कानुन अनुसार हामी आफ्नो मानसिकतालाई हामी आफू चेन्ज हुन सक्यौँ, बदल्न सक्यौँ भने धेरै हदसम्म काम हुन सक्छ।
यहाँ सहभागीहरूमध्ये हामी सबैलाई यो सबैलाई लागू हुन्छ। हामी केही यहाँ मानव सरकारका प्रतिनिधिहरू पनि छौँ। त्यसपछि यहाँ मानवाधिकार सम्बन्धी यसको चेतना अथवा समाजमा गएर उल्लङ्घन भएका अथवा मानवाधिकार जसको हनन भएको छ त्यो चेतना जगाउने तपाईँ अभियानकर्ता पनि हो।
प्रदेश नम्बर 5 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सञ्चालन गरेको मानव अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रमले जिल्लामा मानवाधिकारको अवस्थाको चित्रण गरेको छ भने सरोकारवालाहरूको भूमिकालाई अझ बढी जिम्मेवार बनाएको छ।
पाल्पाका किसानहरू यति बेला धान रोपाईमा व्यस्त रहेका छन्। समयमा पानी नपरेपछि यस वर्षको धान रोपाईमा केही ढिलाइ भएको हो। किसानहरू परम्परागत कृषि प्रणाली हराउँदै जाँदा रोपाईको रौनक नै हराएको भन्दै चिन्तित समेत देखिएका छन्। अबको पालो पाल्पाबाट कमल अधिकारीले तयार पारेको यो रिपोर्ट।
छिमलाई घिन लायो असारे मासको दबदबे हिलो, छिमलाई घिन लायो, घिन लायो पातली नानीलाई फरिया किन्दा 26 ऋण लायो, 26 ऋण लायो पात होइन हो भनी देऊ न 26 ऋण लायो।
छिमलाई
केही वर्ष अघिसम्म वर्षायाम सुरु भएसँगै हलो जुवा, हलगोरु, बाउसे र रोपारहरू खेतमा हुँदा रोपाइँको चहल पहल रहे पनि अहिले यो शैली हट्दै गएको छ। बढ्दो आधुनिकीकरण र युवा पुस्ता विदेश पलायन भएपछि खेतमा धान रोपाइँका लागि हलो जुवा, हलगोरु र बाउसेको अभाव देखिएको हो। असार महिनालाई मानो रोपेर मुरी फलाउने महिनाको रूपमा लिइन्छ। पाल्पाको मुख्य अन्नबालीका रूपमा रहेको धान बाली रोपाइँमा महिला, पुरुष तथा बालबालिकाहरू निकै उत्साहका साथ धान रोपाइँ गर्ने चलन रहेको थियो। तर पछिल्ला वर्षमा रोपाइँ गर्दा ट्र्याक्टरले नै खेत हिलाएर धान रोप्ने चलन रहेको छ। आफूहरू सानो छँदा धान रोपाइँमा छुट्टै रमाइलो हुने भए पनि आजभोलि त्यो रमाइलो हराएको स्थानीय किसानको भनाइ छ।
अहिलेको रमाइलोमा त धेरै फरक छ नि। अब पहिला पहिला हामी सानसाना हुँदाखेरि कति धेरै गोरुहरू ठिँगारे हुनुहुन्थ्यो, गोरुहरू हुनुहुन्थ्यो, बिउ पान्नेहरू हुनुहुन्थ्यो। अहिले कोही हुनुहुन्न, आफै बिउ फुकाउनु पर्छ। अहिले ट्र्याक्टरले जोत्छ, गोरु छैन, धेरै फरक छ नि। रोप्नेलाई पनि अलि नरमाइलो हुने रहेछ। अब सबै अब ठिँगारेहरूले बिउ दिएर रोप्दै अहै लहै लहै दायाँ बायाँ भन्दै बायाँ सर दायाँ सर, यता खाली भयो उता धेरै भयो भन्नुहुन्थ्यो। त्यसरी हट हट भन्दै त्यसरी रोपेको र अहिले रोपाइँमा त धेरै फरक छ।
गोरुहरू हुन्थे, सबै रमाइलो लाग्थ्यो कि अहिले गोरु हुँदैन। हामीलाई यसो यताउता गर्दाखेरि अलिक कसो कसो हुन्छ, रमाइलो हुन्थ्यो, हिलो खेलिन्थ्यो, यताउता गरिन्थ्यो। अहिले त हिलो त खेलिन्न, ट्र्याक्टरले जोत्छ। 2-3 हल गोरु हुन्थे, 4 हल हुन्थे। खेतमा रमाइलो गर्थे, गीत गाउँथे, जोत्नेले गीत गाउँथे, बिउ पान्नेले गीत गाउँथे, आली खन्नेले।
जिल्लाको माडी, अर्गली, रामपुर, पूर्वखोला, कचल लगायतका फाँटहरू धान खेतीका लागि उपयुक्त क्षेत्रको रूपमा लिइन्छ। कृषि क्षेत्रमा आधुनिकीकरण भएपछि गोरु पाल्ने प्रचलन हराएको र जनशक्ति अभावका कारण ट्र्याक्टरबाटै रोपाइँ गर्दा सहज र सस्तो पर्ने तुलसी प्रसाद नेउपानेले बताउनुभयो।
यो समय परिवर्तन भयो होइन त, यो विकासको लहर चाहिँ अगाडि बढ्यो। बढ्दै जाँदाखेरि अहिले गोरु पाल्नेहरू पनि निकै कम भए होइन। अनि त्यसपछि अनि महँगी बढ्यो। अनि गोरु भए पनि अब 1600 रुपियाँ एक हलको लिन्छन् भने एक घन्टामा 1600को एक हलको काम हुन्छ भने ट्र्याक्टरको काम चाहिँ 3टा गोरु बराबरको, एक घन्टा 1600मा 3टा हल गोरु बराबरको काम हुन्छ। उत्पादनमा त केही पनि फरक पर्दैन, ट्र्याक्टरले लगाउँदा गोरुले लगाउँदा भन्दा बढी फाइदा हुन्छ जस्तो लाग्छ। होइन, झार आउँदैन कि उसले चाहिँ धेरै पटक जोतिदिन्छ, हामीले 3 पटक जोत्छौँ, जोत्दाखेरि झारहरू सबै मरेको हुन्छ। त्यसपछि गोरुले जोत्दा चाहिँ 4 अङ्गुल मात्रै खर्र पार्छ अनि झार बढी आउँछ। किसानको उत्पादन को मूल्य छैन, तर महँगी बढिरहेको छ। अब 200मा खेताला पाइन्थ्यो भने अहिले 400 लाग्छ होइन। अनि 700 800मा गोरु पाइन्थ्यो, के अरे गोरु पाइन्थ्यो भने अहिले 1600 अब भनेको छ, यस्तो भएको छ।
8750 हेक्टर क्षेत्रफलमा धान बालीको खेती हुने पहाडी जिल्ला पाल्पामा धान खेतीका लागि प्रचुर सम्भावना रहेको छ। तर प्रशस्त सिँचाइ सुविधाको अभाव र खेतीयोग्य जमिन आवास निर्माणका लागि प्रयोग हुँदा क्रमशः खेतीयोग्य जमिन साँगुरिँदै गएको छ। यसतर्फ सम्बन्धित निकायको बेलैमा चासो पुग्न जरुरी छ। कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा।
कृषिमा आधुनिकीकरण भित्र्याउन गुल्मीका कृषकहरूलाई आधुनिक कृषि औजार वितरण गरिएको छ। प्रदेश नम्बर 5 कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सहयोगमा जिल्लाका 272 जना कृषकहरूलाई कृषि सामग्री वितरण गरिएको हो। कृषि सम्बन्धी गुल्मीबाट अनिल खत्रीको एक रिपोर्ट।
कृषिमा आधुनिकीकरण ल्याउन गुल्मीमा कृषकलाई कृषि काममा प्रयोजन हुने औजार वितरण गरिएको छ। व्यावहारिकमुखी कृषिलाई व्यावसायिकमुखी कृषि बनाउनको लागि भन्दै कृषकले प्रयोजनका लागि आवश्यक पर्ने विभिन्न औजार कृषि समूह संस्थालाई वितरण गरिएको हो। प्रदेश नम्बर 5 सरकारले 85% अनुदान र कृषकको 15% लागतमा मिनी टेलर, ठुलो ट्र्याक्टर, ठुलो हर्बो वितरण गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख अमरराज शर्मा घिमिरेले बताउनुभयो।
अहिले प्रदेश सरकारले बढी मात्रामा मिनी टिलरै छ, त्यसबाहेक केही कृषकहरूले ठुलो ट्र्याक्टर र ठुलो हलो पनि पाउनुभएको छ। च्याफ कटर भनेर घाँस काट्ने मेसिनहरू यिनीहरूमा बढी जोड दिएको छ। यो प्रदेश सरकारले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 ले सूचना निकालेको थियो। त्यो सूचनाको आधारमा व्यावसायिक कृषक, फर्मवाला कृषक समूह, सहकारी हरूले निवेदन दिनुभएको थियो। यहाँबाट 461वटा वस्तुको माग भएकोमा अहिले पाउँदाखेरि 271वटा प्राप्त भएको छ।
कृषकलाई वितरण गरिएका मिनी टेलर, ठुलो ट्र्याक्टर, घाँस काट्ने, मकै छोडाउने, मकै खोल्साउने लगायतका औजार उपकरणका लागि 2,95,20,000 लागतमा कृषकलाई वितरण गरिएको हो। वितरण गरिएका सामग्रीहरूमा मिनी टेलरमा 85% अनुदान र ठुलो ट्र्याक्टर र ठुलो हर्बोमा 50% सरकारको अनुदानमा वितरण गरिएको हो। प्रदेश नम्बर 5 सरकार भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयबाट जिल्लामा रहेका 272 जना कृषकले कृषि सामग्री पाएको ज्ञान केन्द्र गुल्मीका प्रमुख अमरराज शर्मा घिमिरेले बताउनुभयो।
जम्मा 9 करोड बराबरको सामग्रीहरू माग भएको देखिन्छ र त्यसमध्ये अहिले आएको सामग्रीहरूको सबै हिसाब चाहिँ हामीले निकालिसकेका छैनौँ, तर करिब 3 करोड बराबरको सामान प्राप्त भएको छ। सानो भनेको 55,000 सम्मका पावर टिलरहरू, मिनी टिलर छन् भने च्याफ कटरलाई 10-15 हजार पनि पर्छ र सानो साधनहरूलाई 75% अनुदान छ भने ठुलो साधनहरू 10 एचपी भन्दा माथिकाहरूलाई 50% अनुदान र 6 एचपी हर्स पावरभन्दा तल र साना खास गरी च्याफ कटर जस्ता हातले चलाउन मिल्ने त्यस्ताहरूलाई चाहिँ 75% अनुदान सरकारले उपलब्ध गराएको छ। अनुगमन गर्नुपर्छ हामीले। अब चाहिँ कृषिसँग सम्बन्धित सबैले फिल्डमा जाँदाखेरि यी गएका औजार उपकरण कतिको प्रयोग भएका छन्, कृषकलाई कति फाइदा पुगेको छ र यसका गुण अवगुण के के छन् ती सबै पक्ष हेर्नुपर्ने हुनाले हामीले अनुगमनको व्यवस्था जुनसुकै कार्यक्रममा जाँदा पनि यसरी वितरण गरेका औजार उपकरणको के छ स्थिति भनेर हामी बुझ्छौँ।
जिल्लाभर रहेका विभिन्न कृषि समूह, व्यावसायिक कृषि सहकारी गरी 461 जनाले विभिन्न सामग्रीको माग गरेका थिए। कृषि क्षेत्रमा यान्त्रिक साधन प्रयोग गर्नाले काममा सहज बनाएको कृषकहरूको भनाइ छ। गाउँमा युवा पुस्ता विदेशिने क्रम बढिरहेकाले कृषिमा यान्त्रिकरण गर्नाले कम जनशक्तिबाट काम लिन सकिएको विभिन्न औजार लैजान आएका कृषकहरूको भनाइ छ।
म आफ्नै आफ्नो फर्म छ, श्रेष्ठ कृषि फर्म, प्रदेश सरकारबाट परेको अनुदान ओसिबिसको कार्यक्रम थियो, त्यसमा चाहिँ मलाई गैँडा चाहिँ ट्र्याक्टर परेको थियो। आज म लिन आएको। टमाटरहरू खेती लगाएको छु, अनि त्यसमा चाहिँ काउलीहरू, बेमौसमी तरकारीहरू लगाउँछु। त्यसमा चाहिँ आफूलाई चाहिँ खन्न चाहिँ गाह्रो भएको भएर, मेसिनरी प्रविधि भएको भएर त्यसमा चाहिँ हामीलाई काम गर्न सजिलो र जुन बेला पनि आफूले गर्न सकिने भएको भएर त्यसैले चाहिँ मैले यो लिएको।
हामीहरू अब अहिले सीमित जनसङ्ख्या भएको हुनाले जोत्न ओर्नलाई गोरु पाल्न समस्या, त्यो भएर यो सरकार प्रदेशद्वारा उपलब्ध भएको हुनाले यो लगेर केही सुविधा मिल्ला भनेर यो लैजाँदैछौँ। बारी खनजोत गर्ने अनि आलु लगाउने अनि मकै त लगाइन्छ है, हिउँदे बाली आलु लगाइन्छ, कोपीहरू लगाइन्छ। त्यसैको लागि सहिलो हुने भएको भएर यो चाहेको।
मलाई लाग्छ यो सरकारले अझै प्रत्येक कृषकहरूलाई यसै गरी अनुदानमा यान्त्रिक साधनहरू उपलब्ध गराइदिए कृषि क्षेत्रमा अलि अगाडि हुन्थ्यो कि जस्तो मलाई लाग्छ। बीज वृद्धि मकै खेती गरिरहेका छौँ, हाम्रो धान खेती हुन्छ, गहुँ खेती हुन्छ। अहिले चाहिँ यो यान्त्रिक साधनले गर्दा हामीलाई चाहिँ धेरै सहज र लागत चाहिँ न्यून भएको हामीले अनुभव गरेका छौँ। एक्चुअली यो युवा पुस्ताहरू विदेशिने क्रमले गर्दाखेरि घरमा खास गरी तपाईँको चाहिँ महिलाहरू मात्रै भएको अवस्थाले गर्दाखेरि यान्त्रिक साधनको प्रयोग गरेर त्यसमा लाग्ने मेन पावर कम लाग्ने भएको पनि एकदमै पुष्टि भएको छ। त्यसकारण यो सरकारले अझै यसलाई चाहिँ अझै चाहिँ कृषकहरूलाई समेटोस् भन्ने आशा।
कृषि क्षेत्रलाई अगाडि ल्याउन प्रत्येक कृषकलाई अनुदानमा हात हातमा नयाँ प्रविधिका सामग्रीहरू वितरण गरिए कृषि क्षेत्रमा फड्को मार्ने कृषकहरूको भनाइ छ। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
नवलपरासीको स्थानीय तहहरूमा प्रदेश सरकारद्वारा सञ्चालन गरिएका योजनाहरू सम्पन्न हुने अवस्थामा रहेका छन्। प्रदेश सरकारको चालु आर्थिक वर्ष 2075-76मा सम्पन्न हुने गरी विभिन्न योजनाहरू अगाडि बढाइएको थियो। नवलपरासीबाट यशोदा पौडेलको एक रिपोर्ट।
नेपालका 77वटै जिल्लाका आआफ्नै विशेषता र पहिचान रहेका छन्। तीमध्ये अलग पहिचान र सम्भावना बोकेको एउटा जिल्ला हो पश्चिम नवलपरासी। नेपालको संविधान 2072 ले सुनिश्चित गरेको संघीय शासन प्रणालीलाई प्रभावकारी कार्यान्वयनमा लैजान तत्कालीन नवलपरासी जिल्लालाई दुई भागमा विभाजन पश्चात एउटा भागलाई पश्चिम नवलपरासीको रूपमा स्थापना गरिएको हो। यस जिल्लामा पहाडी क्षेत्र, भित्री मधेस र तराई क्षेत्र रहेका छन्। 5 नम्बर प्रदेशको मुख्य प्रवेशद्वार रहेको पश्चिम नवलपरासीमा यतिबेला प्रदेश सरकारले स्थानीय तहहरूमा सञ्चालन गरेका योजनाहरू कार्यान्वयनको अन्तिम चरणमा पुगेका छन्। प्रदेश सरकारको चालु आर्थिक वर्ष 2075-76 मा सम्पन्न गर्ने गरी आयोजनाहरू कार्यान्वयनको अन्तिम चरणमा पुगेका हुन्।
प्रदेश नम्बर 5 प्रदेश सरकारको तर्फबाट बर्दघाट नगरपालिकामा भौतिक निर्माणको तर्फ यातायात सञ्जाललाई जोड्ने सडकहरू निर्माण भइरहेको छ भने स्थानीय तहको साझेदारीमा हामीले खरको छानो विस्थापित कार्यक्रम अन्तर्गत हामी यो वर्ष 14वटा वडाहरूलाई खरको छानो विस्थापित गर्ने कार्यक्रम प्रदेश सरकारसँगको साझेदारीमा हामीले सञ्चालन गरिआएका छौँ। त्यसै गरी पर्यटनको क्षेत्रमा पनि पर्यटन पूर्वाधारहरू निर्माणका कामहरू अगाडि बढेका छन् र शिक्षाको क्षेत्रमा पनि केही केही लगानी भइरहेको छ, जस्तो छात्रावास निर्माणको लागि पनि हामी साझेदारीमा काम गरिआएका छौँ र अरू र सडक सञ्जाललाई नै विशेष महत्त्वका साथ हामीले काम अगाडि बढाइरहेका छौँ। यो वर्ष हामी खेलकुद पूर्वाधारको रूपमा पनि हामीले 75 लाख रुपियाँ अहिले कार्यान्वयनको चरणमा छ। यसै गरी कबड हल निर्माणहरूको लागि पनि हामी साझेदारीको लागि काम गरेका छौँ। ठ्याक्कै यति नै भनेर भन्दा पनि हामी झन्डै झन्डै प्रदेश सरकारको लगानीमा, सहलगानीमा, हाम्रो साझेदारीमा 2 करोडभन्दा माथिको प्रोजेक्टहरू हामी सञ्चालन गरिरहेका छौँ। पर्यटनमा हामीले एउटा सिमसार निर्माण गर्ने अभियान सुरु गरेका छौँ र त्यसपछि यहाँ भइरहेका पर्यटन पुराना मठ मन्दिरहरूको संरक्षण गर्ने, मठ मन्दिरहरूको निर्माण जीर्णोद्धार गर्ने लगायतका कामहरू हामीले अगाडि बढाइरहेका छौँ। बर्दघाट नगरपालिकाभित्र रहेको बुद्धमङ्गल तालको अहिले हामी सरसफाइ अभियान गरिरहेका छौँ र त्यसलाई सौन्दर्यीकरण गर्ने भनेर प्रदेश सरकार र हाम्रो साझेदारीमा प्रदेश सरकारको 20 लाख रुपियाँ त्यहाँ लगानी भइरहेको छ र हाम्रो स्थानीय सरकारको पनि 10 लाख गरेर हामीले 30 लाखमा हामीले त्यसलाई काम अगाडि बढाइरहेका छौँ।
सहर केन्द्रित नगरपालिका क्षेत्रमा पूर्वाधार विकासले प्राथमिकता पाएका छन् भने ग्रामीण क्षेत्र केन्द्रित गाउँपालिकाहरूमा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सहित अन्य विकास निर्माणका योजना कार्यान्वयनमा छन्।
खेलकुदको सन्दर्भमा रामग्राम नगरपालिकाले परासीको सदरमुकाम परासीदेखि 2 किलोमिटर दक्षिण वडा नम्बर 4 जहाँ पाली क्याम्पस अवस्थित छ, पाली क्याम्पसको दक्षिण साइडमा हामीले एउटा ठुलो खेलकुद मैदान हामीले निर्माण गर्दैछौँ। रामग्राम नगरपालिका आफ्नो भविष्य कोर्नको लागि आवधिक योजना बनाउने तयारी गरिराखेको छ। यसको 50% काम अगाडि बढिसकेको छ। आवश्यक पर्ने सडक सञ्जालहरू, आवश्यक पर्ने बस पार्क, आवश्यक पर्ने के अरे बाल उद्यानहरू र बजारलाई अझ व्यवस्थित गर्नको लागि सभा हलदेखि लिएर यी सबै कुराहरू हाम्रो मास्टर प्लानमा आउनेछन्। हामीले यस क्षेत्रलाई रामग्राम नगरपालिकालाई हराभरा सुन्दर नगरपालिका बनाउनको लागि यी सबै कुराहरू मास्टर प्लानमा उल्लेख हुनेछ। गाउँ गाउँको चाहिने सडकलाई सडक सदरमुकामसँग कसरी कनेक्टिभिटी गर्न सकिन्छ, सवारी साधनको मामलामा हाम्रा नागरिकहरूलाई कसरी यातायात व्यवस्थापन गर्न सकिन्छ, यी सबै कुराहरू मास्टर प्लानमा यहाँहरूले देख्न सक्नुहुनेछ। र यो मास्टर प्लान तयार हुनु भनेको हाम्रो नगरपालिकाको एउटा गुरु योजना बन्नु भनेको गुरु योजनाबाट यथार्थ रूपमा नगरपालिकाको चित्रण हामीले देख्न पाउनेछौँ।
सुगमदेखि दुर्गमसम्मका स्थानीय तहहरूमा विभिन्न योजनाहरू कार्यान्वयनको अन्तिम चरणमा पुगेका छन्। बहुउद्देशीय सभाहल, खेलकुद मैदान, सडक पूर्वाधार र कृषि क्षेत्रमा आयोजनाहरू अन्तिम चरणमा आइपुगेका हुन्।
त्यसबाहेक पालीनन्दन विकास निर्माणको हामीले पालीनन्दन लगभग सबैभन्दा धेरै र हामीले विकास गरिसकेका छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो गाउँपालिका 5 तल्ला ढलान भइरहेछ। त्यसरी वार्ड नम्बर 3 को पुरानो साबिक 1 को बाटो बनिसक्यो। अनि त्यसरी 1 नम्बर वार्डको वार्ड कार्यालय बनिसक्यो। अनि हरेक गाउँ टोलमा कहीँ आरसिसी बाटो, कहीँ धर्मशाला, कहीँ तपाईँको स्कुलका कुराहरू, स्कुलमा जानुहुन्छ भने हरपुर माविको बाउन्ड्रीका कुराहरू, सिसी क्यामेराका कुराहरू, अनि तपाईँको थेमका कुराहरू, हरेक कुरा हामी लगानी गरिरहेका छौँ। र विकास मेरो मान्यता के छ भने घरमा बसी बसी महिला दिदीबहिनीहरू रोजगार पाउनुपर्छ। तिनीहरूको लागि डल, क्युसन, सिलाइ कटाई, चुरा बनाउने अनि साडीमा फाल लाउने तमाम किसिमका काम हामीले गरिरहेका छौँ। र त्यसबाट पनि हाम्रा रहेका पालीनन्दनवासी सब दाजुभाइ, इष्टमित्र र हाम्रा मेन गरी महिला दिदीबहिनीहरू, किनभने उहाँहरू हाम्रो घरको हो।
पश्चिम नवलपरासीका 7वटै स्थानीय तहमा 5 नम्बर प्रदेश सरकारले विभिन्न विकास निर्माणका योजनाहरू प्राथमिकतामा राखेर कार्यान्वयन गरेपछि यस क्षेत्रमा चौतर्फी विकासमा टेवा पुग्ने विश्वास लिएको छ।
हवस् त दर्शकवृन्द, यिनै गतिविधिका साथ यस साताको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।